Hello mummy.
Hello.
Welcome to my vlog. छोरीले लगाएको छोरीमा टिका लगाएको। फुलको बास्ना जस्तै तिमी। मेरो बिहे कहिले हुने होला यसरी?
आउँछ पर्खाइमा। ढोगाई ढोगाई
ढोक दिया।
ढोक दिया।
हजुरको फोटोसुट गर्दैछु, कस्तो लागिरहेछ?
राम्रो, रमाइलो भयो। टाइम
अब फोटोग्राफर अनि भ्लगर छोरी भएपछि राम्रो आउँदैन त। Hello everyone, good morning, Ram Ram. This is me Alisha Chaudhary. Welcome back to my channel again. आज चाहिँ म र मेरो मम्मी पाटन घुम्न जान लागेको छौँ। Stay tuned guys. आजको outfit of the day, T-shirt र प्यान्ट लगाएको छु। प्यान्ट अहिले चाहिँ म मेरो मम्मीलाई पनि देखाउँछु। Stay tuned. Hello mummy.
Hello.
Welcome to my vlog. अहिले कहाँ आइपुग्यो हामी?
पाटन।
पाटन। कस्तो लागिरहेछ?
रमाइलो भइरहेछ।
हेर्दा हेर्दा थाकेर बसिसक्यो हामी यहाँ।
छैन कहाँ,
यहीँ नजिकै छ, हाम्रो घर नजिकै।
छोरीले घुमाउन ल्याएको छु आज।
10-15 मिनटमै पुगिहाल्छौँ हामी, हाम्रो घर नजिकै छ क्या।
हो, शङ्का हुँदैन। आज यसो टाइम मिल्यो घुम्न आएको छोरीसँग।
आमा छोरी घुम्न आएको।
आमा छोरी घुम्न आएको। कति घर बस्नु, कहिलेकाहीँ घुम्नुपर्छ। जाऊँ आमा छोरी घुमेर आऊँ भनेर छोरीले घुमाउन ल्याएको छु पाटनमा आज। रमाइलो भइरहेछ। बिहानको 10 बजीतिर पाटनमा आइपुग्यो हामी।
बिहानको 10 त्यति घाम पनि छैन, ठिक्कको छ वेदर, नत्र त गर्मी हुन्छ भने।
छैन, ठिकै छ। घाम भयो त कहाँ सकिन्छ, यस्तो सक्दै सक्दैन। शीतल भएर छोरीसँग आएको, हिरोनी भएर।
हाम्रो outfit
छोरीको mummy
same same blue blue कलरको matching गरेर आएको हामीले त।
same to same matching.
बिहानको टाइममा पनि कति धेरै मान्छे हुन्छ है, साँझतिर चाहिँ एकदम भिड हुन्छ क्या।
साँझ भिड हुन्छ, बिहान रमाइलो हुन्छ।
Hello mummy, हजुरको फोटोसुट गर्दैछु, कस्तो लागिरहेछ?
high. राम्रो, रमाइलो भइरहेछ।
यस्तो राम्रो राम्री मान्छेको अब फोटोसुट गर्दाखेरि मम्मीलाई त हिरो नि जस्तो फिल हुन्छ होला।
हिरोनी छु।
ल ल, मेरो पनि फोटो खिचिदिनु ल।
हस्,
फोटोसुट भयो, चित्त बुझ्यो कि बुझेन?
भइसक्यो। एकदमै धेरै रमाइलो।
रमाइलो लागिरहेछ, रिफ्रेस हुन आएको आज हामी।
धेरै राम्रो फोटो त धेरै राम्रो आएछ, सोचेको भन्दा राम्रो।
अब फोटोग्राफर अनि भ्लगर छोरी भएपछि राम्रो आउँदैन त,
Wow, very dangerous!
होइन?
हो, बच्चाहरूले पनि राख्ने
यहाँ चाहिँ गाइस कस्तो क्युट क्युट लिटल लिटल बेबिजहरू पनि घुम्न आएको छन् पाटनमा। सो प्रिटी, क्युट क्युट बाबु नानीहरू। यो बच्चाहरू देखेर चाहिँ मलाई मेरो बहिनी सुरसाको याद आयो क्या। उसकै उमेरको बच्चाहरू हो नि त, उसकै एज ग्रुपको बच्चाहरू छ क्या, त्यही भएर। मेरो मम्मीलाई चाहिँ फोटो खिचेर अझै चित्त बुझेको छैन क्या, अझै खिच्न मन लागिरहेको छ अरे, त्यही भएर खिचिदिन लाछु। Walking to the Patan Durbar Square.
ए यहाँ पनि रहेछ
छ। फुल भए सिउरी दिन्थे फुलको बास्ना जस्ती तिमी। Busy street. म र मेरो साथी क्या एकचोटि यहाँ खाना आएको थियौँ कि यहाँ बेकरी, यो बेकरीको।
खाना लिएर जान्थे मम्मीलाई तनिषलाई के।
बिहानको टाइम अलि शीतल पनि हुन्छ नि त, अनि त्यसले गर्दा।
हो, बिहान सकिन्छ, दिउँसो सकिँदैन, भिड पनि हुन्छ अनि गर्मी पनि हुन्छ, सकिँदैन। अहिले यो टाइममा ठिक्क छ, रमाइलो भयो, पानी पनि परेन, शीतल छ एकदम।
अब हेडिङ टुवर्ड्स the Baglamukhi temple. Baglamukhi temple यहीँ नजिकै भएर पनि नजाने त कुरै भएन।
हो,
के भयो, दर्शन गर्न जान लाग्यो हामी अब।
सेतो सेतो घलमरी रहेछ त।
पहिला यहाँ मैले कति गलमरी लिन आउँथेँ म र फजु अनि सान्वी क्या।
ए यहाँ
ल हामी बङ्गलामुखी पनि पुगिसक्यौँ गाइस। बङ्गलामुखी मन्दिर दर्शन गर्न जान लाग्यो अब।
बङ्गलामुखी जाने, दर्शन गर्न जाने होइन है। खाली छ,
खाली नै हो, खाली नै छ।
भूकम्प आयो क्या हो, कहाँ आएको?
होइन, यहाँ कराइरहन्छ क्या, कहाँ कति कहाँ कराउँछ हौ यहाँ।
यहाँनिर मन्दिर
बङ्गलामुखी दर्शन गर्न लाइन लाग्नुपर्ने रहेछ। मम्मी चाहिँ भित्र जानुभएको छ, हाम्रो लागि पनि दर्शन गरिदिनुहुन्छ मम्मीले। जाऊँ। मैले भने नि बङ्गलामुखीमा बिहे पनि हुन्छ भनेर। बङ्गलामुखीको दर्शन पनि गरियो गाइज। यहाँ चाहिँ बिहे पनि हुँदो रहेछ, बिहेको कार्यक्रमहरू हुँदै रहेछ यहाँ ब्याकग्राउन्डमा। मेरो बिहे कहिले हुने होला यसरी?
आउँछ पर्खाइमा, पर्खाइमा बस्नु राम्रो आउँछ, के अरे छिटै आउँछ,
छिटै होइन, कसले गर्छ अहिलेको जमानामा, कसले यति छिटो गर्छ बिहे?
छिटै आउँछ पर्खाइमा बस्नु। पर्खाइको सफल मिठा होता है, सबर के फल मीठा होता है।
सबर का फल मिठा होता है।
किन आत्तिन्छौ छोरी, एक न एक दिन त भइहाल्छ नि। धेरै आत्तिनु हुँदैन, पर्खाइमा बस्नुहोस् एकदम।
आत्तिएको होइन, आत्तिनु चालेको छैन, मेरो पढाइ नै सकेको छैन।
त्यही त
मम्मीले चाहिँ गाइस जहाँ पनि ढोग्नुपर्छ।
ढोग्नुपर्छ नि, भगवान्को ठाउँमा ढोग्नु पर्दैन, त्यस्तो हेर्नु हुँदैन।
कसले हेपेको छ त नि, जहाँ पनि ढोग्नुहुन्छ भनेको नि।
जहाँ पनि
कति संस्कारी मम्मी हो, संस्कारी मम्मीको संस्कारी छोरी।
मेरो छोरीले आज ठुलो पूजा भरिदिन्छु। ल ल ल।
वाउ, कस्तो राम्रो अशोक स्तूपा। Oh my God. राम्रो आएको छ है।
अहिले त झनै राम्रो भएको छ है।
ल्याउन हजुरको फोटो खिचिदिन्छु म। घुमाइङ घुमाइङ घुमाइङ। यसो त ताकत लाउनु पर्दैन। स्वयम्भूमा चाहिँ लास्टै नै भारी थियो हौ। फेरि ढोगाई, मम्मीको ढोगाई,
ढोगाई ढोगाई
ढोक दिया। फेरि टिका लाउनु लाग्नु भएको छ है मम्मीले।
भगवान्लाई ढोग्नुपर्छ क्या।
आउँछु।
म बिस्तारै आउँछु, राम्रो आउँछु।
ओहो, बिस्तारै आउँछु, राम्रो आउँछु रे। ऊ घुम्यो घुम्यो घुम्यो, ऊ ढोगे ढोगे, कहीँ देख्नु हुँदैन, ढोगेको ढोगै गर्नुहुन्छ मेरो मम्मी त।
ढोग्नुपर्छ,
अब यहाँ छ है, यहाँ पनि ढोग्नुहुन्छ अहिले।
अरे बस कर, रुलाएगा क्या?
ढोग्नुपर्छ।
ढोक दिया, ठोक दिया।
ढोगिया संस्कारी बुहारी हो नि त, संस्कारी बुहारी।
संस्कारी बुहारी रे। मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने, मेरी माया चञ्चल।
तुमसे ना हो पाएगा।
गानै आउँदैन, के गर्नु।
जय। म त जहाँ गए नि फुलै लाउने हो, फुलै लभर
जय जय। कपालले कपाल फुल कुमारी भइसक्नु भयो मम्मी त।
कुमारी।
यो चाहिँ अशोक स्तूपा हो, बङ्गलामुखी नजिकै छ क्या। शङ्खमूल एरियामा बस्नुहुनेहरूलाई थाहा छ होला यो अशोक स्तूपा। देख्नुभयो गाइस मम्मीलाई, म केही बोलिनँ। Let's go mummy. म त गएको, बाई। आए आए रे मम्मीले।
मलाई चाहिँ पर्खिने, एक्लै एक्लै आउने।
पर्खिरहेको छु म।
त्यो गाई कस्तो छोरी रहेछ, मलाई एक्लै छोडेर आउँछु भनेर।
होइन ल, त्यस्तो चाहिँ म कहाँ छोडेर जान्छु मम्मीलाई, कहाँ छोडेर जान्छु र।
कस्तो छोरी रहेछ। आज यति रमाइलो भयो, यति रमाइलो भयो, आजको जस्तो कहिले रमाइलो भएको थिएन। आज एकदम मन खुसी छ, दिल खोलेर घुम्यो, भोक पनि लाग्यो। अब घर जाने, भात पकाउने, खाने टन्न, मासु त नखाने, मासु खाने मोटाइन्छ क्या।
अनि दाल भात मासु टन्न खाने, हे मासु खाने।
सादा सिम्पल खाना खानुपर्छ क्या, धेरै मोटी भने राम्रो देखिँदैन भने मासुहरू खानुहुन्न।
ल आजको भ्लग यहीँ एन्ड गर्छु। Bye bye guys.
Bye bye guys, bye.